प्रदेश राजधानीको गुरुयोजना निर्माण गर्ने मुख्य उद्देश्यले लुम्बिनी प्रदेशको स्थायी राजधानी राप्ती उपत्यकाको बिजौरीमा कार्यालय स्थापना गरेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले राजधानी सहरको गुरुयोजना निर्माण गर्नका लागि परामर्शदाती संस्था छनौट गरिसकेको छ। छनौटमा परेको परामर्शदाती संस्थाले राप्ती गाउँपालिकामै मुकाम राखेर भौगोलिक जानकारी लिई आधुनिक राजधानी सहरको परिकल्पना तयार गरी प्रतिवेदन पेश गर्ने पूर्वाधार विकास प्राधिकरणले बताएको छ। प्रतिवेदन तयार गर्नु अघि परामर्शदाती संस्थाले राजधानी घोषणा भएको क्षेत्रका स्थानीयहरूसँग सुझाव समेत लिनेछ।
यसमा हामीले परामर्शदाताहरूलाई सर्टेन गाइडलाइन्सहरू, टिओआर भन्छौँ जसलाई, त्यसमा सर्टेन गाइडलाइन्सहरू चाहिँ हामीले दिएका छौँ। त्यो गाइडलाइन्सहरूमा कस्तो छ भने जस्तो पहिलो चरणमा उनीहरूले यहाँको डाटाहरू कलेक्सन गर्ने, अहिले भइरहेको अवस्था कस्तो छ के छ त्यो डाटाहरू कलेक्सन गरेर उनीहरूले हामीलाई चाहिँ बुझाउँछ र त्यसलाई एनालाइसिस पनि उनीहरूले गरेको हुन्छ त्यो बेलामा फर्स्ट फेजमा चाहिँ, र के कस्तो अवस्था छ त्यो कुराहरू सबै थोक आइसकेपछि अनि त्यसपछि कसरी अगाडि बढ्ने त भन्ने कुरा हुन्छ। त्यसमा हामीले दुई तिनवटा कुराहरूलाई मेजरली फोकस गरेका छौँ। जस्तो एउटा कस्तो छ भनेपछि यो सिटीको इमेज कस्तो देखाउने, पुरानो पछि हामीले हेर्दाखेरि जसले पनि हेर्दाखेरि बुझ्ने खालले होइन, जसमा चाहिँ जस्तो ल्यान्ड युजको कुराहरू पनि आएको छ, जोनिङको कुराहरू छ। त्यसमा चाहिँ ल्यान्ड युजमा हाम्रो जस्तो पोलिसीहरू, नीतिहरू बनाउने कामहरू, मापदण्डहरू बनाउने कामहरू ल्यान्ड युज पोलिसीबाट चाहिँ हामीले चाहिँ यहाँको भवनको मापदण्डहरू भयो, सहरी मापदण्डहरूको कुराहरू यसमा चाहिँ उल्लेख गरिन्छ भने जस्तो अर्को हाम्रो के छ भने त्यस गरी ल्यान्ड पुलिङको कुराहरू पनि यो मास्टर प्लान तयार भइसकेपछि बल्ल हामीले चाहिँ ल्यान्ड पुलिङको कामहरू सुरु गर्ने गर्छौँ।
राप्ती गाउँपालिकाका जनप्रतिनिधिहरूसँग एक चरणको छलफल आफै गरिसकेको पूर्वाधार विकास प्राधिकरणले राजधानी सहर कस्तो हुने भन्ने परिकल्पना समेत गरेको र छिट्टै पूर्वाधार निर्माणका काम हुने पूर्वाधार विकास प्राधिकरणका सिभिल इन्जिनियर तिलक गाहाले बताउनुभयो।
जस्तो लुम्बिनी प्रदेश सरकारले यस्तो लुम्बिनी प्रदेशको राजधानी दाङको राप्ती भ्यालीलाई स्थायी राजधानीको रूपमा घोषणा गरे लगत्तै यस प्रदेश पूर्वाधार विकास प्राधिकरणबाट हामीले यो राजधानीको गुरुयोजनाको लागि परामर्शदाता छनौटको लागि पुसबाटै यो पहल अगाडि बढाएका थियौँ। पुसबाटै अब प्रस्ताव माग गऱ्यौँ, त्यसपछि आरएफपीको कुराहरू गऱ्यौँ र त्यसपछि अब यो अहिले हामी परामर्शदातासँग सम्झौता भइसकेर अब मास्टर प्लान बनाउँदाखेरि के अरे कुन अब मास्टर प्लानको हाम्रो एग्रिमेन्ट पनि भइसकेर हामीले परामर्शदातालाई कार्यादेश पनि दिइसकेका छौँ। अब हाम्रो यसको यो मास्टर प्लान सक्नुपर्ने टाइम भनेको 6 महिनाको छ। अब 6 महिनाभित्रमा मलाई लाग्छ यो 78 साल दसैँसम्ममा यो राजधानीको एउटा मास्टर प्लान कुन स्ट्रक्चर कहाँ बन्ने, भौतिक अघि नै हाम्रो आर्किटेक्ट सरले पनि भनिसक्नुभयो, भौतिक संरचना लगायतका कृषि क्षेत्रहरू कता बन्ने, औद्योगिक क्षेत्रहरू कता बन्ने भन्ने खालको त्यो खालको चाहिँ मास्टर प्लानमा आइसकेपछि अब हामी त्यसपछि मास्टर प्लानको आधारमा हामी अब कस्तो त्यसपछि बल्ल त्यो त्यहाँ बन्ने संरचनाहरूको डिपिआर छुट्टै निकाल्छौँ र त्यसपछि त्यो डिपिआरको आधारमा बल्ल भौतिक संरचनाहरू बन्ने हो।
प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राजधानी सहरको काम बाहेक लुम्बिनी प्रादेशिक अस्पताल र राप्ती प्रादेशिक अस्पतालको विस्तृत परियोजना प्रतिवेदन तयारीको काम गरिरहेको छ। राप्ती प्रादेशिक अस्पतालको मास्टर प्लान तयार भइसकेको छ भने विस्तृत परियोजना प्रतिवेदन तयारीको काम भइरहेको छ। लुम्बिनी प्रदेशको राजधानी कस्तो बनाउने भन्ने विषयमा मास्टर प्लान भइरहेको र प्राधिकरणले यसका लागि आवश्यक परियोजना प्रतिवेदन तयार गरिसकेको प्रदेश राजधानी व्यवस्थापन कार्यालयले जानकारी दिएको छ।
अब प्रदेश राजधानी व्यवस्थापन कार्यालय लालमटिया यो राप्ती उपत्यका दाङमा हामी 2077 साल चैत्रबाट कार्यालय स्थापना नै गरेर प्रदेशको व्यवस्थापनको काममा हामी अगाडि बढेका छौँ। प्रदेश पूर्वाधार विकास प्राधिकरण चाहिँ यो क्षेत्रमा स्थापना भइसकेको छ र पूर्वाधार विकास प्राधिकरणले विशेष गरी प्राविधिक कामहरू अगाडि बढाएको छ। प्रदेश राजधानी व्यवस्थापन कार्यालयसँगको समन्वयमा प्रदेश कस्तो हुने, कस्तो बनाउने, प्रदेशलाई चाहिँ अरू प्रदेशको राजधानी भन्दा लुम्बिनी प्रदेशको राजधानी बढी चाहिँ राम्रो, बढी गुणस्तरीय कसरी बनाउने भन्ने हिसाबबाट मास्टर प्लान तयार गर्दैछ।
प्रादेशिक पूर्वाधार विकास प्राधिकरणले राप्ती गाउँपालिकामा प्रदेश सभा भवन निर्माणका लागि टेन्डर आह्वान गरी भवन निर्माणको काम अगाडि बढाइसकेको जनाएको छ। 3 महिनाभित्र सम्पन्न गर्ने गरी सभा भवन निर्माणको काम अगाडि बढेको प्राधिकरणले जनाएको छ। प्रदेश राजधानी व्यवस्थापन तथा विकास निर्माणका कामले गति लिँदा व्यवसायीलाई पनि फाइदा पुगेको छ।
राजधानी घोषणा भइसकेपछि त बाटोहरू पनि अब अलिकति फैलाउन सुरु भएको छ। अब भित्री बाटाहरू पनि ठुल्ठुला गराउन सुरु भइसकेको छ। अझै अब डिपिआर तयार, पूर्वाधार मन्त्रालय पनि यहाँ बसिसकेको अवस्था छ। अब अरू मन्त्रालयहरू पनि टेक्निकलमा बसिसकेको अवस्था छ। अब कामहरू चाहिँ सुस्त सुस्त अगाडि बढिरहेकै छ। अब फाइदा त पहिलो कुरो राजधानी भइसकेपछि व्यापारीलाई मात्र नै आम देउखुरीवासीलाई नै फाइदा छ। त्यसको अलावा पनि अब यहाँ उद्योग धन्दाहरू अब अहिले नै तय त भएको छैन। अब निश्चय पनि राजधानी भइसके डिपिआर तयार भइसकेपछि कुन कतापट्टि कुन सेक्टरमा राख्ने हो त्यो त अवश्य सरकारले गर्नेछ होइन। अब व्यापारीहरूलाई फाइदा त फाइदा नै छ भनौँ, खुसी छन्।
राजधानी दाङको देउखुरीमा आएपछि विकास निर्माणका काम र गुरु योजनाहरू बनेको बताउँदै प्रदेशको अधिवेशन पनि दाङमा गर्ने तयारी भएको जनप्रतिनिधिको भनाइ छ। यससँगै यो ठाउँमा निकै चहल पहलमा फरकपन महसुस गरिएको छ।
यो दाङ जिल्लालाई लुम्बिनी प्रदेशको राजधानी घोषणा गरिएसँगै हामी गढवा गाउँपालिका, राप्ती गाउँपालिका, शिवगङ्गा नगरपालिका आसपास क्षेत्रका सबै आम जनता, नेपाली नागरिकहरू, देउखुरीवासीहरू हर्षित छौँ। र यो राजधानी घोषणा भएपछि यहाँ थुप्रै आगामी दीर्घकालीन विकास निर्माणका प्लानहरू र गुरुयोजनाहरू चाहिँ बनिराखेका छन्। अहिले एउटा हामीसँग लुम्बिनी प्रदेशले पूर्वाधार योजना शाखाको कार्यालय राप्ती गाउँपालिकाको बिजौरी भन्ने ठाउँमा कार्यालय राखेर कामहरू सुरुवात गरेको छ।
राजधानी आइसकेपछि देउखुरीवासीलाई पनि फाइदा पुगेको छ। विभिन्न सेवा सुविधा पनि पाएका छन्। ओझेलमा परेका ठाउँको प्रचार भएको छ। देउखुरीवासीको राजधानीप्रतिको अन्यलता पनि हटेको हुँदा स्थानीय नागरिक निकै खुसी छन्।
अब देउखुरीमा राजधानी आइसकेपछि अहिले त्यति त भन्नु मिल्दैन, भर्खर भर्खर स्टार्ट भइरहेको हुनाले चाहिँ यहाँ अहिले विकासहरू भइरहेका छन् होइन। अब जस्तै बाटोहरू बनिरहेका छन्, पिच सडकहरू बन्दैछन्, राम्रो तरिकाले गइरहेको छ। अब यहाँ मन्त्रालयका कुराहरू भयो, यहाँ स्थापनाहरू भइरहेका छन्। अब जहाँसम्म युवाहरूले पनि धेर थोर गरेर अलिकति आफूलाई खर्च चलाउने जतिको जबहरू पनि पाइराख्नु भएको छ। अनि राजधानी आइसकेपछि यहाँको माहौल कस्तो छ भन्दाखेरि अलिकति विकासले चाहिँ अलिकति तीव्र रूपमा चाहिँ तीव्र गतिमा चाहिँ अब फड्को मारिरहेको छ। अब होप अब पनि फेरि अबको दिनहरूमा 5 वर्षको अवधिभित्रमा यहाँ सोचेको भन्दा राम्रो हुन्छ होला।
मलाई हामी देउखुरीवासीहरूलाई एकदमै खुसीको महसुस भइरहेको छ। हाम्रो विकासका मुहानहरू अब ओझेलमा परेका ठाउँहरू क्रमिक रूपमा प्रचार प्रसारको माध्यमबाट बाहिर आउन पाइरहेका छन्। पहिला देउखुरी वासीहरू अहिले जसरी यो विकासको धमाधम विकासका कामहरू भइरहेका छन्, ती कामहरू पहिला भएका थिएनन् र देउखुरीमा पनि अन्यलता थियो। अब प्रदेशको राजधानी कहाँ हुने हो? प्रदेशको राजधानी घोषणा भइसकेपछि अथवा देउखुरी क्षेत्र जस्ताको त्यस्तै रहने हो कि अथवा योभन्दा विकासको गतिमा फड्को मार्न नसक्ने पो हो कि भन्ने अन्यलता थियो भने अहिले त्यो छैन। अहिले जसरी पहिला इतिहासमा नेपालगञ्ज बाँके बर्दियासम्मका व्यक्तिहरू लमै एउटा चाहिँ मेलमिलापको लागि मुद्दा मामिला पर्यो भने लमै आउने वातावरण थियो। त्यो वातावरण अहिले यो प्रदेशभरिका लागि सिर्जना भइसकेको छ।
यस लुम्बिनी प्रदेश राजधानीमा घोषित भएपछि हाम्रो यस देउखुरीवासीहरू एकदमै खुसी छौँ र एकदमै राम्रो राष्ट्र निर्माणका कामहरू पनि एकदमै हुँदैछन्, सडक निर्माणहरू पनि हुँदैछन्, कार्यालय अफिसहरू पनि एकदमै राम्रो हुँदैछ र यसै गरी राम्रो हुँदै जाओस्, अगाडि बढ्दै जाओस् भन्न चाहन्छु।
अहिले प्रदेश राजधानी व्यवस्थापनको लागि जुन गतिमा काम भइरहेको छ, यसरी नै काम भइरह्यो भने पक्कै पनि समयमै स्थानीय संरचना निर्माण गरिने छ। यसका लागि प्रदेश सरकारले नजिकबाट निगरानी गर्न जरुरी छ। सप्तरङ्गी टेलिभिजनको लागि नारायण नेपालको रिपोर्ट, घोराई दाङ।